नमस्ते लासो फ्याफुल्ला, अनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। सो आज पनि मैले फेरि भिडियो बनाएँ। हामी चाहिँ ससुराली जाँदै, हाम्रो बुढिया अगाडि अगाडि, सो म पछाडि पछाडि। अब ससुराली त जानै पर्यो होइन। भर्खर हिँडेको हामी चाहिँ गाडी पाउँछ कि बस पाउँछ कि भन्ने आशले हिँडिरहेको छु। बस पायो भने चढौँला, पाएन भने हिँडौँला। सो हेर्दै जानु होला मेरो भिडियो। सो गाइस होइन, बस नआउने भइयो, हामी चाहिँ हिँड्दै गइयो, जाँदैछु। बसको लागि बाटो बिग्रेको छ अरे, 2-3 दिन आउँदैन अरे, सकिगयो। त्यही भएर चाहिँ हामी हिँड्दै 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 चल्दैछु। सो फोन गरेको त बस आउँदैन भाइ भनिदिरहेको क्या, त्यही भएर चल्दैछ हामी चाहिँ बिस्तारै बिस्तारै। मौसम खराब छ, मौसमले च्यालेन्ज दिइरहेछ हामीलाई। पानी पर्नु आँटेको छ, नपरे त हुन्थ्यो, परे नै परोस्, बस्दै होला। हेलो बुढिया, हिँड्न सकेन, हिँड्न सकेन। चम्पादेवी गाउँपालिका वडा नम्बर 5 पोखरे स्थित बन्दै गरेको यो बुद्ध पार्क काम धमाधम भइरहेको छ र यो बनेर फिनिसिङ अझै पनि बाँकी नै छ। यो बन्नको लागि अझै पनि टाइम लाग्छ। सो पोखरे डाँडामा यो बन्दै गरेको बुद्ध पार्क एकदमै निकै नै सुन्दर देखिरहेको छ गाइस होइन। ओपनरमा चाहिँ सबजना आउनुपर्छ है, ओपनिङमा चाहिँ सबैजना आउनुपर्छ हक्का लगाएर होइन। दामी छ, बनाउँदैछ, फिनिस भएपछि त झन् दामी हुन्छ। ओखलढुङ्गाकै सुनकोशी गाउँपालिका र चम्पादेवी गाउँपालिकाको सिमानामा रहेको यो फलाटे बजार अहिलेको अवस्था यस्तो रहेको छ। सरकारी जग्गामा घर बनाएको भन्दै चल्यो डोजर। डोजर चलेको त अस्ति नै हो, तर सरकारी जग्गामा पर्यो भन्दै यसरी घरहरू भत्काइयो गाइस। ल गाइस, हामी चाहिँ हिँड्दै हिँड्दै
चटपटे खायो।
कोप्चे खोला पुग्यो। हाम्रो बुढीले चाहिँ आउँदा आउँदै फलाटेबाट नयाँ ज्याकेट किन्यो, टर्लक्क भिडेर हिँडेको। हामी त चिल्ले चप्पडे खान लागेको, ट्याक्क लगाएर चप्पडे यहाँ छ। 2000 रुपियाँको ज्याकेट भिड्यो हिँड्यो, सर्लक्क साइकिल मैले। सो पुग्न आँट्यौँ हामी चाहिँ, पुग्को अझ यत्रो उकालो चढ्नुपर्छ सर्लक। ल है ल गाइस, हामी त पुग्न आँट्यौँ। गएर भाले काटेर झ्याप्प मासु सुप खाइदिने हो नि त होइन। सो पुग्न आँट्यौँ अब चाहिँ हामी पारिपट्टि मुलखर्का। क्या बात,
आपका नाम क्या है?
यस्तो भिड पाखा पो छ त है, देउराली जस्तै पो छ त फेरि, भ्याङ्ग्रे भिर जस्तै। ठाउँ चाहिँ कहाँ कहाँ हो के हो, पुग्न लाग्यो अब चाहिँ। हिँड्दा हिँड्दा थकित हो गया। कोष डाँडा निस्किगयो नि अब होइन। कोष डाँडा कोष भन्ज्याङ पुग्यौँ।